Hello everyone, welcome back to my YouTube channel. अनि आज हामी छौँ यो नगरकोटको जङ्गलमा। अनि आज चाहिँ हामी सुभाष अनि सुशान्त दाई हामी तिनजना चाहिँ हामी हाइकिङमा आएको यता नगरकोट। अनि नगरकोट चाहिँ कस्तो छ भन्दाखेरि हामी यस्तो बाटोबाट हिँड्दैछौँ। ऊ त्यहाँ सिँढीहरू पनि रहेछ, सिँढीहरू पनि छ। अनि त्यसपछि जाँदैछौँ। के भन्नु छ साथी हो? केही भन्नु न साथी हो।
राम्रो फ्रेस रहेछ यो।
फ्रेस छ नि है, झन् यो हरियालीहरू होइन, टक्क यो बर्खामा यस्तै हुन्छ क्या, योहरू चाहिँ यस्तो बवाल हुन्छ क्या। ब्रो त्यो पुलमा जाने यहाँबाट हो कि यहाँबाट हो? ए यहाँबाट चाहिँ कहाँ पुग्छ? जिप लाइन? ए जिप लाइन नि छ हो।
कता जाने अब?
यही त जिप लाइन जानुपर्छ त एक दिन। जिप लाइन त अनि महँगो हुन्छ नि
जिप लाइन भनेको के हो?
त्यो क्या, यस्तो त्यो सुर यो तारमा उड्ने
ए कति 4-5 हजार त होला नि भाडा त होइन?
त्यो तार 3000 कि कति देखेको छु मैले एकपल्ट हेर्दाखेरि पर पर्सन त्यति छ, जानुपर्छ। जस आज चाहिँ आजको यो भिडियोको स्पोन्सर बाई हाम्रो सुभाष तामाङ हाम्रो हुनुहुन्छ। अनि आज चाहिँ उहाँले स्पोन्सर गरेर हामी आएका हौँ। अनि
त्यसमा सरप्राइज हो।
जस आजको भिडियोको स्पोन्सर क्या दाइ भन्नुको मतलब त्यो ऊहरू स्पोन्सर गर्छ नि चलेको युट्युबरहरूलाई, त्यस्तै आजको स्पोन्सर चाहिँ सुभाष तामाङबाट छ। अनि सुभाष कन्स्ट्रक्सन प्राइभेटले गरेको छ। अनि यहाँ चाहिँ के हो, के के पाउनु तपाईँकोमा, मतलब तपाईँको सर्भिसहरू भन्नुहोस् त
हाम्रो सर्भिस सबै पाउँछ।
सबै भन्नाले।
पानी
पा खोजौँ दाइ, माछा मारौँ
सबैभन्दा ठुलो कुरा यहाँनिर पानी पाइन्छ होइन।
पानी पानी पनि पाहा पनि खानु मिल्छ त, खान्छ मान्छेले होइन?
मिलिहाल्छ नि, खोजौँ त सुभाष,
खोजौँ न
माछा मारौँ।
तपाईँ
ओके।
यो पनि त खा पनि हुन्छ होला है।
अनि पा खाने त हो नि, ए पानी खाने पानी होला सायद।
पानी पानी चाहिँ
यसो मुहानको पानीहरू फ्रेस हुन्छ नि दाइ।
है, यस्तो पानी खानु पाउनु
के हो
के हो पा खोज्यो हो कि के हो? सरी, ए भिडियो बनाउँदै रहेछ यहाँ पनि, म त पा खोजेर रहेछ भनेर उपर रहेछ। हेर न यो चिरी, यो चराको आवाज सुनेछ तपाईँ? यहाँ गाउँमा बसे भए पो
त्यही त मलाई गाउँमा गएको जस्तो फिल
त्यही त त्यो चिच्यु चिच्यु पिरु गरिरहेको थियो।
ठ्याक्कै यस्तै।
जस यो पिस फिल भनेको नि जङ्गल आएपछि आफूले फिल गर्ने कुरा हो क्या दाइ, खोज्ने हो क्या, मेडिटेसन भन्छ नि।
यो त जडीबुटी पनि पाइन्छ क्या।
यार्सागुम्बा चाहिँ पाउँदैन।
याक्सा गुम्बा त फेरि हिमालतिर मात्रै पाइने होइन?
तपाईँले यो भित्रको पनि
तर तपाईँ हिमाल जानु सक्छ र दाइ? सक्छ जस्तो लाग्दैन यार मलाई।
अँ सास फेर्नु गाह्रो।
तपाईँ यसो हेर्दा तपाईँ यताउता नै अब केही समय हिँडेपछि नै पुरा म थाकेको छु भन्छ नि त, थकित फिल हुन्छ भने होइन। जिस्केको दाइ, दाइहरूलाई जिस्काउनु ऊ गर्नु मजा आउँछ नि त। हामी यता आइपुगेको छौँ, हामी सकेसम्म पुलमा जाँदैछौँ। अनि यहाँ चाहिँ के हो, चटपटेहरू पाउनु छ, खाने चटपटे
नखाउँ होला यार।
हो र? के खुवाउने त, के खुवाउने त सर आजको स्पोन्सर? अनि त्यही त,
केही खानु मन छैन आउनु, पानी चाहिँ बनाइदिन्छ,
तपाईँले जे खुवाउनुहुन्छ त्यही खानु।
पानी चाहिँ खान्छु।
ए पुल यहीँ रहेछ नि, ला पानी पऱ्यो। माथि रहेछ जिप लाइन
पुलमा गएर आउनु।
पुलमा। ओके आउनुहोस्, पुल यो हो, फोटो खिच्ने। जस हामी पुलमा प्रवेश गर्दैछौँ है। यहाँ फोन झऱ्यो भने यहाँबाट चाहिँ डर पो लाग्यो।
ए काली यो त खान्छन् नि त,
काली काली हिस्सी पर्की हेर न कस्तो आँखा तर्की। सिनेमेटिक है त यो त फेरि।
फोन चाहिँ हेर है भाइ, खस्ला है।
होइन भरि भएमा यति मान्छे कहाँ कम हेभी छ, डबल छ।
बिचरा दाइ डरले थुरथुर भइसक्यो, मेरो पनि हात चाहिँ थुरथुर भइसक्यो। यहाँबाट फोन झऱ्यो भने त कहाँ पुग्छ होला।
मलाई चाहिँ डर लाग्यो यार।
के गर्छ फिटिङ गर्नेलाई झन् कति उ है, डर लाग्यो यार। एकछिनै मलाई फोन झर्छ कि भन्ने चाहिँ डर लागिरहेछ।
होइन हाइट रहेछ नि त यार।
दाइ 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 अघि म यो बाटो आएको क्या दाइ, अघि तपाईँहरू चाहिँ उताबाट जानुभयो।
मान्छेमा बाइक मान्छेले बाइक पनि प्रायः चलाउँछ है, बाइक पनि
म चलाउँछु त यसमा,
म हिँड्नै कस्तो अप्ठ्यारो भइरहेछ यार।
तर मलाई चाहिँ फोन झर्छ कि भन्ने चाहिँ डर लागिरहेछ। यस दाइ खोइ म अगाडि जान्छु, तपाईँको एक्सप्रेसन हेर्छु म। तर मलाई नै रिङ्गटा लाग्यो नि। दाइ एकछिन त्यहीँ बस्नु त, म फोटो खिच्छु, खतरा आइरहेछ।
भाइ नलाउनु यार,
तर हाल्नु चाहिँ नहाले, फोन झऱ्यो भने त मेरो 1 लाख जान्छ यार।
भाइ नलाउनु।
सुभाष बस, आजको हाम्रो स्पोन्सर है।
जाउँ जाउँ।
अलि पोज देऊ न, पोज।
पोच के पोच कसरी बनाउँछ यत्रो कुले है।
खोइ जस डर लागिरहेछ मलाई नि, हल्का रिङ्गटा चाहिँ लागिरहेछ तलतिर हेऱ्यो भने चाहिँ, तर यो यता हेर्दाखेरि चाहिँ ठिकै लागिरहेछ, रमाइलो लागिरहेछ। म अरूले दिएर भिडियो बनाउन पनि सक्थेँ, तर मलाई डर लाग्यो अरूले फोन झारिदियो भने मलाई घाटा हुन्छ।
नडराउने
यहाँ त फेरि यस्तो छ, उँधो झरेपछि त जङ्गलै जङ्गल छ। के चलाउने दाइ?
रिङ्गाटा चल्यो मलाई
अनि ओइ
भाइ। भाइ
दाइ तल हेर्नु त, ऊ त
म उतै आउँछु अनि त्यसपछि ल।
म आएको होइन त्यहाँ अघि।
केटाहरू एउटा मोबाइल पनि
जस यता वारी आइसक्यौँ, पारीबाट आएको, अनि हल्का जस अहिले चाहिँ डर कम हुँदै गयो। बिचमा चाहिँ निकै नै डर लाग्दैछ, किनकि यति हाइट छ कि यति हाइट छ कि लास्ट हाइट रहेछ क्या। अनि त्यसपछि है अझै पनि यस्तो डर लागेको छ, तल झऱ्यो भने यस्तो छ, अनि यस्तोबाट फोन झऱ्यो भने है मान्छे झऱ्यो भने त गयो नि त। भिजेको केसमा ओहो सरी। है है हामी यता आइपुग्यौँ है।
लगाइदिनु क्या बिच। मेरो त यसो बानी नभएर होला यार कस्तो।
डराउने मान्छे,
सबसे डराउने मान्छे यस्तो पुलमा कहिले हिँड्नु भएको थिएन, जस सबसे डराउने मान्छे।
म डराउने मान्छे त।
हामी आइपुग्यौँ, अलि माथिसम्म जाने के छ हाइकिङ।
माथि के छ? हामी यहीँबाट फर्किने हो नि त।
राम्री नै छु फुलभन्दा। सुचारू भएको छैन।
ओहो हो, हल्ला गर्न मनाइ भन्ने रहेछ। फोटोहरू यसरी हाल्नुपर्ने रहेछ। जस एकदम गुड त्यो चाहिँ फोटोहरू हाल्नु चाहिँ। अनि त्यसपछि हामी चाहिँ एकछिन माथिसम्म जान्छौँ। माथितिर जाउँ दाइ।
साइकल कुद्छ र
कुदिहाल्छ।
साइकल पुलमा बाइक कुद्छ हौ दाइ।
फेरि कुदाउँछ यार, मलाई हिँड्नै कस्तो अप्ठ्यारो लाग्यो।
दाइ
उसले बाइक चलाउँछ नि।
त्यस्तो डराउने होइन क्या, माउन्टेन ड्यू खाएर चलाउनुपर्छ। डरके अगाडि जित है होइन।
त्यो काठको मात्रै हुन्छ होइन।
दिमागले ढलिहाल्छ नि यार।
त्यो नबारेको भन्दा काठको यस्तो मात्रै काटेर तेर्सै राखेको हुन्छ नि, त्यही त यस्तो काठ मात्रै काटेर होइन ऊ गरे हुन्छ। त्यस्तोमा चाहिँ तपाईँले लगेर हिँडाउनु भन्छ। कस्तो गर्छ होला है तपाईँको रियाक्सन कस्तो हुन्छ होला दाइ?
कोही ठाउँमा त त्यस्तोमा भारी बोकेर हिँड्छ।
भारी हुन्छ भारी।
रियाक्सन
ल यहाँबाट फोटो दामी आउँदो रहेछ।
ट्राई गर्नु न, डराउँदा कस्तो गर्नुहुन्छ क्या तपाईँ?
अहिले पर्छ डर।
हाई,
ल भाइ यहाँ फोटो हाल्नु एउटा
हामी आइपुग्यौँ। यो चाहिँ नगरकोटको जङ्गल हो। ऊ त्यहाँ उसमा जाऊँ न। हाम्रो पनि अलि अझै रमाइलो ट्रिप हुन्थ्यो होला, हाम्रो स्पोन्सरले केही व्यवस्था गरेको भए। तर यहाँ चाहिँ हाम्रो केही व्यवस्था गर्नुभएको छैन बाटोमा हिँड्दाखेरि चाहिँ।
अब यता पसलतिर पसल पनि छैन, त्यही भएर नि हुनसक्छ।
अब तलतिर गएर थकाली, आजको स्पोन्सर खाजा चाहिँ हाम्रो थकाली सेट भन्नुभएको छ उहाँले, हाम्रो सरले।
जङ्गलै जङ्गल छ। मैले भनेको हो तर उहाँले किन्नुहुन्छ।
किनकि स्पोन्सर हो नि त, स्पोन्सर बाई सुभाष होइन त।
त्यसरी नखिचौँ न, खिचेको नि दिँदै आयो भने
यो जङ्गलमा चाहिँ जो बाघ भालु चाहिँ पाइँदैन, तर हो जो सुनसान छ होइन, चिरिबिरी चराको आवाज, यो जुन साउन्डहरू तपाईँहरूले सुनिरहनु भएको छ नि, यो साउन्ड चाहिँ ज्याउकिरीको, ज्याउकिरी चाहिँ जो यो समयमा टक्क यसले चाहिँ टाइम पनि हेर्छ, तर अहिले चाहिँ ला त्यहाँ के लेखेको यस्तो लेखेर रहेछ त, एक्लै हिँडडुल नगर्नु होला अरे। भनेपछि यो जङ्गलमा अलिक डेन्जरै रहेछ, एक्लै नहिँड्नु होला भन्ने रहेछ। त्यही भएर मैले चाहिँ यस्तो ग्याङ लिएर हिँडेको छु। हेलो पार्टीहरू,
बिजोग हुन्छ, ठुलो पऱ्यो भए चाहिँ पानी
बर्खाको पानी यस्तै हो क्या, यस्तो।
सानो सानै पऱ्यो है पानी चाहिँ।
यहाँ हेर्नु त दाइ,
एक्लै हिँडडुल नगर्नु होला, किन बाघ बनाउँछु क्या हो।
खोइ तर त्यो सिन चाहिँ राम्रो छ है। अहिले यो बर्खा टाइम भएर पनि होला, बर्खा सिजनमा जस राम्रो।
म त हिँड्छु भनेर आएको थिइनँ भाइ यार, खुट्टामा घाउ हुन्छ जस्तो लाग्यो यार।
हजुर
हिँड्छु भन्नु भने आएको थिएँ नि त म त।
तपाईँ
बाइक लिएर आउनु पर्छ यो त।
यहाँ र न घाउ भइसक्यो यार।
ऊ त्यहाँ के हो, चितुवा क्षेत्र रहेछ नि त, प्रवेश निषेध भने ए
चितुवा क्षेत्र, चितुवा आउँदो रहेछ नि त।
अँ चितुवा आउँदो रहेछ यहाँ चाहिँ।
चितुवा आउँदो रहेछ है।
अँ
खोइ कहाँ
चितुवासँग मलाई भेट्नु मन थियो यार।
त्यही त
है, त्यहाँ के
अँ
मलाई पनि
के निषेध भन्ने रहेछ?
प्रवेश निषेध, सुभाष प्रवेश निषेध। सुभाषकै फेसै टाल्ने क्या।
प्रवेश निषेध छ, फोहोर फाल्न अशक्त मनाइ छ। ए सख्त मनाइ रहेछ।
चितुवा हेर्न एक्लै आउनु पर्ने रहेछ।
एक्लै हिँडडुल नगर्नु होला भन्ने रहेछ नि त।
चितुवा हेर्न हेर्न भाइ तिमी फुड भएर आउने हो क्या। डेलिभरी हो पार्सल चितुवालाई हट्टाकट्टा।
हो के कुन फुड, के पिज्जा के केएफसी?
अँ केएफसी,
साँच्चै हामीलाई त केएफसी पो खुवाउँछु भनेको छ त है सुभाषलाई त है।
अब भ्याउँदैन आजै खुवायो अब।
त्यही त,
केएफसी होस् लेखाउनु।
बिजा लागेको मान्छे म कि तपाईँ? बिजा लागेको मान्छेलाई खुवाउने हो नि, हामी बिजा नलागेको हामी पीडित मान्छेहरू त यस्तै हो। राम्री नै छु फुलबन।
त्यो मजा जाने होला।
किन दाइ?
त्यो रगडिँदो रहेछ क्या यहाँ मन होइन भनेर।
ओहो,
कि चप्पल लाउनु पऱ्यो
वास्तवमा दाइ चाहिँ हिँड्नुपर्छ भनेर आउनु नभएको रे, उहाँ चाहिँ बाइकमै आउने होला भनेर आउनु भएको रे। तर हामी चाहिँ यहाँबाट हल्का थोरै हाइक गरेर जाउँ भन्दाखेरि दाइले चाहिँ हल्का टेन्स भएको अवस्था छ। तर नि केही छैन, हामी त्यत्तिकै हार मान्नेवाला त छैन है दाइ।
कि छैन?
नेभर गिभ अप क्या, गिभ अप गर्ने चाहिँ हाम्रो डिक्सनेरीमै छैन क्या है दाइ।
खुट्टै चुडेर जाओस्, हात चाहिँ मान्नु भएन।
अँ खुट्टै चुलोस्, सगरमाथा चढ्न हिँडेको मान्छे चढेर मात्रै आउँछ। जङ्गली जनावरबाट होसियार है त्यहाँबाट त्यहाँ।
त्यही त जनावर बढी रहेछ यतातिर है।
अँ तर कस्तो के जस्तो जस्तो गनाइरहेछ क्या,
बाघ गनाएको भाइ, बाघ
होइन गु गनाइरहेछ।
थाहा पाउने है भाइले डाइरेक्ट।
अँ दाइ हामी त यस्तै वातावरण हुर्किएको मान्छे हो नि त होइन सुभाष, त्यही भएर
यस्तै हो त, हो त्यही भएर गाउँ आएको जस्तै लाग्यो।
केएफसी भन्दा महँगो नि छ नि।
के छ के
केएफसी भन्दा महँगो, केएफसी भन्दा महँगो के छ दाइ? खानेकुरा चाहिँ फेरि सुशान्त दाइले थाहा हुन्छ है।
मटका बिरयानी,
बिरयानी पनि त्योभन्दा सस्तै हो, पिज्जा पनि सस्तै हो, 400-500 मा आइहाल्छ।
ए पिज्जा, पिज्जा म महँगो पर्ने ठाउँमा लान्छु नि त।
त्यसले नै महँगो
अनि त्यो ठाउँै महँगो
होइन, त्योभन्दा महँगो चिज पनि छ क्या, तर के छ?
के भन्छ त्यसलाई अब इटालियन होइन,
सुसी, सुसी, सुसी महँगो छ।
कोरियन सुसी, कोरियन सुसी मलाई मिठो लागेन है भाइ अस्ति।
सुसी मिठो हुँदैन,
मिठो लागेन अरे।
सुसी हेर्दा मात्रै मिठो देखिन्छ, खाँदाखेरि खासै मिठो हुँदैन।
शेरबहादुर देउवाको छोराको होटलमा जाने हो, शेरबहादुर देउवाको होटलमा।
जयवीरको होटलमा कति छ
अँ होइन महँगो छ नि। के थाहा भयो महँगो?
कि ज्ञानेन्द्र शाहको उसमा होटलमा जाने?
ज्ञानेन्द्र शाह भनेको, ज्ञानेन्द्र शाह भनेको राजा, राजाको होटलमा जाने?
सोल्टी होटल, पूर्व राजा। अँ सोल्टी होटल हो नि त।
ए राजालाई के डिस्टर्ब गरेर
यसो हामी प्रजाहरू गएर, हामी एक्स प्रजाहरू गएर
यो एरियामा कहिले आउनु हुने?
जस हाम्रो अब हाम्रो चाहिँ यस्तो योजना भन्दैछ कि 20 लाख चाहिँ हाम्रो सुशान्त दाइले लगानी गर्नुहुन्छ, अनि त्यसपछि 20 लाख चाहिँ हाम्रो सुभाषले, अनि त्यसपछि 20 लाख म गर्छु, जम्मा 60 लाखको हामी चाहिँ एउटा म्युजिक भिडियो तयार गर्दैछौँ।
म्युजिक भिडियो बनाउनु
अनि त्यसपछि यसको डाइरेक्टर चाहिँ हाम्रो सुशान्त दाइ नै हुनुहुन्छ। अनि यसको मिक्सिङ होइन, मिक्सिङ पछि के के हुन्छ हौ म्युजिकको मिक्सिङ रेकर्डिङ सब सुशान्त दाइले सम्हाल्नुहुन्छ। अनि उहाँ चाहिँ के भन्नु न हौ सर,
म चाहिँ बुम म्यान कि के भन्नु
लाइट्स म्यान हो।
लाइट म्यान।
त्यस हाम्रो साथीहरू यत्तिको लगानी गर्ने सोचमा हुनुहुन्छ। आया
चुरोट खान क्यान्सर लाग्छ भने थाहा छैन भन्छु नि भिडियोबाट।
उसले होइन, यो चाहिँ पुल हो। अनि त्यसपछि हामी चाहिँ यहाँबाट अब फेरि सिधै त्यहाँनिर पुग्छौँ, अनि
कसरी गर्ने भएछ मलाई यार,
त्यहाँनिर पुग्छौँ। अनि सुशान्त चाहिँ एकदम डराइरहनु भएको छ बिचरा।
हाइट नगर्दै धेरै भयो क्या म यस्तो, त्यो भएर
सपना जस्तो लाग्छ त्यो।
त्यही त कस्तो डर लागिरहेको यार।
सपनाको संसारमा म त फुले नि।
तर फोटो चाहिँ हान्नु पाउँछ एक दुईवटा ल भाइ। ल
हेलो, अहिले चाहिँ हामी नगरकोटबाट पनि हामी फर्किसकेको छौँ। त्यसपछि अब हामी चाहिँ खाना खान जाँदैछौँ तलतिर, कतातिर हुन्छ खाना खाने ठाउँमा। अनि त्यसपछि okay, thank you so much सबैजनालाई, हेरेर इन्जोय गर्नुभयो यहाँको। अब खाना खान जानेछौँ है त। ओके दाइ,
हेलो हेलो,
कस्तो भयो तपाईँले यहाँ यो नेचुरल भाइब्समा होइन, नेचुरल ठाउँमा चाहिँ तपाईँले यसरी घुम्न पाउँदा, हाइक गर्न पाउँदाखेरि?
एकदम रमाइलो भयो, पुलहरू पनि देख्न पाइयो कि।
पुलमा एकदमै डर लाग्यो अरे दाइले चाहिँ है, उहाँलाई चाहिँ अब जे होस् रमाइलो भयो। अनि कस्तो भयो सुभाषलाई है?
रमाइलो एकदम,
ओके, अँ ओके, हावा खानु पऱ्यो उहाँले चाहिँ, हामीले चाहिँ देख्यौँ, महसुस गऱ्यौँ है।
कति दिनपछि हावा खानु पाएको, फ्रेस हावा खायो।
Okay, bye bye.